नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ यहाँहरू समक्ष कृषिका कुरा, किसानका कुरा, खेतीपातीका कुरा, खेतीपाती प्रविधिका कुरा, यी विभिन्न कुराहरू लिएर यहाँहरूमाझ उपस्थित हुँदा आएको छु म पुष्कर आचार्य। आज म यहाँहरू समक्ष प्लास्टिक घरमा रोपिएका गोलभेडाका बेर्नाहरूको स्याहार सम्भारको बारेमा यहाँहरू समक्ष केही कुराहरू राख्दछु। किन त भन्दाखेरि हामीले हाम्रा उत्पादन लागतहरू साह्रै महँगा छन् र हामीले प्रयोग गरेका चिजहरू पनि आधुनिक तरिकाले गर्दाखेरि महँगो पर्न गएका छन्। जस्तै मल्चिङ गर्ने प्लास्टिकहरू, जहाँ हामीले गोलभेडाको बिरुवाहरू रोपिन्छ, त्यो ठाउँमा चाहिँ हामीले प्लास्टिक मल्चिङ गऱ्यौँ भने धेरै राम्रो हुन्छ। किन मल्चिङ गर्दा राम्रो हुन्छ त? मल्चिङ गर्दाखेरि माटोमा अब हामीले गोलभेडाको बोटलाई दिएको खाद्य तत्त्वहरू उडेर नष्ट हुन पाउँदैन र अनि पानीको मात्रा, हामीले बिरुवालाई दिएको पानीको मात्राहरू जमिनमा रहन्छ, चिसानहरू कायम हुन्छ। त्यसको अलावा प्लास्टिक मल्चिङ गरेको ठाउँमा झारपातहरू पनि आउँदैन, झारपातहरू पनि आउन सक्दैन, बिरुवालाई गोडमेलहरू पनि गर्न परेन। अनि चौथो कुरा, त्यो प्लास्टिकमा जुन सिल्भर कलर हुन्छ त्यो कलरसँग माथिबाट आएको प्रकाशको किरण परावर्तनले गोलभेडाको मा त्यो भनौँ न उज्यालोपनाहरू बढी हुन गई फल चम्किलो पनि हुन्छ, राम्रो पनि हुन्छ र गुणस्तरयुक्त फलहरू पनि उत्पादन हुन्छ। अहिले हामीले यी कृषि कर्महरूमा धेरै कुराहरू बहुत चाहिँ सोच्नुपर्ने अवस्था छ। कसरी उत्पादन लागतहरू घटाउने र कसरी बढीभन्दा बढी फाइदा लिने भन्ने कुराहरू सोच्नुपर्ने अवस्था छ। त्यस कारणले पनि हामीले प्लास्टिक मल्चिङ गर्नु आवश्यक छ र मल्चिङ गर्ने प्लास्टिक चाहिँ प्रकाश परावर्तन नहुने खालको हुनुपर्छ। मल्चिङको लागि प्लास्टिक छुट्टै हुन्छ, यहाँहरूले कति कार्यक्रमहरूमा देख्नुभएको पनि होला। अब त्यसै गरी अब मैले गोडमेलको कुराहरू गरेँ। मल्चिङ गरेको ठाउँमा गोडमेलहरूको आवश्यकता पर्दैन भने जहाँ मल्चिङ नगरिकन हामीले गोलभेडाहरू रोपेको छौँ त्यस्तो ठाउँमा गोलभेडाको आवश्यकता पर्छ। हामीले गोलभेडा बारीभित्र अन्तर्बालीको रूपमा रायो अनि त्यसै गरी धनियाँको सागलाई हाल्ने चलन पनि व्यापक रूपमा छ। यदि हामीले चाहिँ गोलभेडा रोप्न तयार बनाएको प्लास्टिकहरूभित्र यदि हामीले प्लास्टिक मल्चिङहरू गर्दैनौँ, प्रशस्त मात्रामा हामीसँग सिँचाइको सुविधाहरू छ भने हामीले भित्री बालीको रूपमा चाहिँ बाक्लोसँग धनियाँहरू छर्छौँ। त्यो धनियाँहरू छरेको चाहिँ करिब करिब 9-10 दिनपछि हामीले गोलभेडाको बोटहरू लगाएर सार्छौँ। अनि त्यो धनियाँहरू उम्रेर आएर पनि गोलभेडाको बोटलाई जित्न सक्दैन। गोलभेडाको पहिलो फुल फुल्नेसम्मको अवस्थामा हामीले एक बाली धनियाँ उत्पादन लिन सक्छौँ। त्यो धनियाँ चाहिँ बेमौसमी उत्पादन हुन्छ र बजारमा महँगोमा बिक्री हुन्छ। भनेको जेठ असारमा निस्केको धनियाँहरू प्रति केजी 300 देखि 400 रुपियाँसम्म पर्ने अवस्था छ। यदि हामीले राम्रो धनियाँ उत्पादन गर्न सक्यौँ भने 5 मिटर चौडाइ 20 मिटर लम्बाइको प्लास्टिक घरको माथिबाट ओढाएको प्लास्टिक किन्ने पैसा हामीले धनियाँबाट साग बेचेर पनि हामीले उठाउन सक्छौँ। मैले यहाँहरूलाई यदि गोडमेलका यदि हामीले प्लास्टिक मल्चिङ गरेनौँ भनेदेखि चाहिँ भित्री बालीको रूपमा धनियाँ प्रयोग गर्न सकिन्छ भन्ने कुराहरू राखेँ। यदि पानीको अभाव छ, मल्चिङ पनि हामीले गरेनौँ अनि भित्री बाली पनि लगाएनौँ भने केही आएका घाँसपातहरू हामीले गोडमेलका माध्यमबाट हटाउनु पर्यो। बिरुवाहरू सारेको 3 हप्तापछि बिरुवाहरू गोडमेल गर्नुपर्छ र जतिसुकै हामीले रासायनिक मल खादहरू बिरुवा रोप्दा दिए पनि माटोमा नाइट्रोजन लामो समयसम्म नबस्ने भएको हुनाले बिरुवालाई गोडमेल गरिसकेपछि हामीले ट्रपडेसको रूपमा प्रतिबोट चाहिँ 6 ग्रामका दरले युरिया मल अथवा चाहिँ हामीले गाईबस्तुको पिसाब भनौँ न 4 लिटर पानीमा 1 लिटर चाहिँ गौत मिसाएर प्रतिबोट 1 लिटरका दरले दिन सक्यौँ भने पनि राम्रो हुन्छ। यदि हाम्रो घरमा गौतहरू खेर जान्छौँ भने युरिया मलमा पैसा खर्च गरिरहनु आवश्यक परेन। अब त्यस पश्चात काँडछाँट। अब जब हामीले गोडमेलहरू गऱ्यौँ, अब त्यसपछि हामीले पहिलो काँडछाँटको गर्नुपर्ने अवस्थाहरू आउँछ। काँडछाँटहरू गर्दा पहिलो झुप्पा फलसँग दुईवटा चाहिँ जोडी हाँगाहरू आएको हुन्छ। त्यो जोडी हाँगालाई मात्र हामीले माथिसँग लाने उद्देश्यले अरू साइडबाट पलाएका चाहिँ मुनाहरूलाई सानो अवस्थामै टिपिदिनुपर्छ। माटो छोएका गोलभेडाको पातहरू हामीले डाँठभन्दा 2 अम्मल माथि रहने गरी काट्नुपर्छ। अब तत्पश्चात अब थाक्रो दिने बेलाहरू भयो। अब थाक्रो दुई तरिकाबाट दिइन्छ। यदि हामीले थोरै गरेका छौँ भने बाँसको भाटाको माध्यमबाट पनि गोलभेडामा थाक्रो दिने चलन छ र यो पुरानो चलन हो। यसलाई कतिपयले यसलाई इन्डियन तरिका भन्ने चलन पनि छ र यो तरिकाहरूमा बाँसको भाटाहरू बाँसहरू महँगो भएको कारणले यी महँगो पर्न जान्छ। एक कप्टेरो बाँसको भाटा बराबर 13-14 रुपियाँ खर्च हुने भएको हुनाले किसानलाई महँगो पर्न जान्छ। अर्को भनेको ह्यान्डलिङ गर्न, जस्तो बिरुवालाई खानेकुराहरू स्प्रे गर्नको लागि, गोडमेलहरू गर्नको लागि, फल टिप्नको लागि असहज पनि बनाउँछ र यो मैले थाक्रो दिने कुराहरू पनि यहाँहरू समक्ष राखेँ। त्यसै गरी डोरीको माध्यमबाट थाक्रो दिने, डोरीको माध्यमबाट थाक्रो दिने तरिका, यो तरिकालाई चाइनिज तरिका अथवा जापानिज तरिकाहरू भनिन्छ। गोलभेडाको डाँठको गोलभेडाको फेदमा सिधा पर्ने गरी वारका पार प्लास्टिकको डोरीहरू बाँधेको हुन्छ र कतिपय किसानहरूले हावाहुरी कम लाग्ने ठाउँमा गोलभेडाको डाँठमै त्यो डोरीहरू अल्झाएर पनि प्लास्टिक घरको माथि तार गोलभेडाको बोटको सिधा पर्ने गरी तानेको तारमा लगेर त्यसलाई बाँधेको हुन्छ। गोलभेडाको डाँठमा 4को अङ्क, नेपाली 4को अङ्क पर्ने हिसाबले चाहिँ डोरीहरू बेरेको हुन्छ। त्यो डोरीमा त्यो दुईवटा मुना हामीले बेर्दै बेर्दै माथिसम्म लाने हो। जति अग्ला बोटहरू भयो, जति लामो लहरा भएहरू भयो, प्लास्टिक घरको गोलभेडाहरूमा बढी उत्पादन लिन सकिन्छ। त्यसकारणले ती बोटहरू व्यवस्थापन गर्नको लागि चाहिँ थाक्रोको महत्त्वपूर्ण भूमिका हुन्छ। यो थाक्रो दिने तरिका एउटा भाटाबाट दिने तरिका मैले बताएँ। दोस्रो तरिका भनेको चाहिँ मैले यहाँहरूलाई डोरीबाट दिने तरिका सहज र सस्तो पर्छ भन्ने कुरा पनि यहाँहरूमाझ मैले राखेँ। त्यस्तै अब गोलभेडाको बोटहरू सिधा 2 मिटर जति अग्लो भइसकेपछि त्यो बोटहरू माथि व्यवस्थापन गर्नको लागि चाहिँ जाली बुन्ने चलन छ। त्यो जाली पनि हामीले प्लास्टिकका डोरीका माध्यमहरूबाट, जुटका डोरीका माध्यमहरूबाट हामीले एक एक फिटको प्वालहरू रहने गरी चौडाइपट्टिबाट हामीले डोरीहरू लगाएर हामीले गोलभेडाको बोटलाई तल नआओस् भनेर हामीले जाली बुनेको हुन्छ। अब त्यसपछि अब रोगका कुराहरू गऱ्यौँ। गोलभेडाहरूमा रोगहरू विशेषतया अगौटे डडुवा र पछौटे डडुवाले व्यापक आक्रमणहरू भएको पाइन्छ। त्यसको अलावा गोलभेडाको सुरुको अवस्थामा वर्षातहरू अलिकति चाँडै भएको अवस्थामा, माटोमा चिसान बढी भएको अवस्थामा डाँठ कुहिने रोगहरू पनि व्यापक रूपमा देखिन्छ। त्यसै गरी ओइलाउने रोगहरू पनि लागेको देखिन्छ। यो ओइलाउने रोगहरू नलाग्ने जातहरू, डडुवा रोगहरू कम लाग्ने जातहरू अनि त्यसै गरी डाँठ कुहिने रोगहरू नलाग्ने जातहरू पनि जातीय गुण भएका गोलभेडाको बोट बिउहरू पनि पाइन्छ। हामीले यदि ती बिउहरूलाई प्रयोग गऱ्यौँ भने पनि रोगमुक्त बिरुवाहरू उत्पादन गर्न सक्छौँ। जो त्यो रोगै लाग्दैन, जसलाई त्यो रोगले आक्रमणै गर्न सक्दैन भने त्यसमा हामीले विषादीमा कम खर्च गरे पुग्ने हुन्छ। अब त्यसको अलावा होइन, अब यो डाँठ कुहिने रोगहरू लाग्छ भने हामी खेतमा छौँ भने जमिन आकाशबाट परेको पानीहरू भित्र नजाने गरी हामीले जमिनको तयारी गर्नुपर्यो र आवश्यकताभन्दा बढी चिसानहरू भित्र रहन दिनु भएन। अनि प्रत्येक गोलभेडाको बोटहरूमा हामीले बोडो मिश्रण बनाएर त्यसको झोल प्रति बोट चाहिँ 200 ml देखि 500 ml को दरले ड्रेन्च गर्नुपर्छ। अथवा यो बनाउन हामीलाई जाँगर लागेन भने प्रति लिटर पानीमा 2 ग्राम कपर अक्सिक्लोराइड घोल्ने र प्रति बोट बराबर 200 ml दिन सक्यौँ भने हामीले यो बोट ओइलाउने रोगहरू भयो, अनि त्यसै गरी डाँठ कुहिने रोगहरूबाट बिरुवालाई बचाउन सक्छौँ। अब किराका कुराहरू गरौँ। किराले गोलभेडामा अत्याधिक बढी आक्रमण गरेको देखिन्छ। फल लाग्ने अवस्थामा फलमा लाग्ने गवारो, जुन फललाई प्वाल पारेर खाने गवारोहरू लाग्छ भने, अनि त्योभन्दा चाहिँ लिफ माइनरहरू भयो जसले पातमा लेख्ने कामहरू गर्छ, त्यस्तै सेतो पुतली भए, अनि अर्को चाहिँ टुटा, अहिले जसले गोलभेडाको बोटहरू सखाप बनाएर नोक्सान बनाएको छ र यसको पुतलीहरू सितिमिति विषादीहरूबाट यसलाई मार्न सकिँदैन। त्यस कारणले किसानले अन्नधुन्न मात्रामा जानी नजानिकन विषादीहरूको प्रयोग गर्दा ऊ आफू जोखिममा र त्यस्तै गरी उपभोक्तासम्म जोखिममा पर्न जाने हुँदा सकेसम्म हामीले टुटाको पासो बजारमा किन्न पाइन्छ। गोलभेडा रोपेको सुरु अवस्थादेखि नै पानीको पासो अनि त्यस्तै गरी प्लास्टिकको झोला सहितको टुटाको पासोहरू बजारमा पाइन्छ। फलको गबारोहरू नलागोस् भनेर हेली लुरहरू पनि हामीले बजारमा पाउँछौँ। ती लुरहरूको पनि हामीले पासो थाप्दा विषादीहरू जोखिम मुक्त हुन्छ। विषादीहरू धेरै प्रयोग गरिरहनु पर्दैन। अनि त्यसै गरी हामीले हरेक किसिमका किराहरूको पुतली, लार्भा, प्युपा अवस्थाहरू हुन्छ। यदि हामीले बत्तीको पासोहरू बनायौँ भने यी किराहरूलाई हामीले पासोमा पारेर नियन्त्रण गर्न सक्छौँ। एउटा ठुलो बाटामा तल साबुन पानीको झोलहरू राख्ने अनि त्यसको 1 फिट माथि पर्ने गरी हामीले सानो बिजुलीको चिम बाल्ने, त्यो चिमलाई हामीले चाहिँ माथिबाट यसो फोकस गरेर राख्यौँ भने ती पुतलीहरू त्यही बत्तीमा खेल्न आउने अनि बत्तीमा खेल्दा खेल्दै तर साबुन पानीमा पर्ने र मर्ने हुन्छ। यदि हामीले बत्तीको पासोहरू राख्न सक्यौँ भने यी धेरै किसिमका किराहरूलाई हामीले सहजै नियन्त्रण गर्न सक्छौँ र विषादीको मा लाग्ने खर्चहरू पनि हामीले जोगाउन सक्छौँ। अब बत्ती, यसमा ठुलो बत्तीको चाहिँ हामीले प्रयोग गर्नुपर्ने हुँदैन। ब्याट्रीबाट चल्ने बत्तीहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। अनि त्यसै गरी हामीले बिजुलीको लाइनहरू छ भने प्रत्येक घरमा एउटा एउटा बाटोमा हामीले पानीमा पर्ने बत्तीको पासोहरू बनाइदियौँ भने पनि यी किराहरू, धेरै किसिमका किराहरू हामीले नियन्त्रण गर्न सक्छौँ। जो किराहरू माटोमा बसेरै गोलभेडाको बोटहरूलाई नोक्सान गर्ने किराहरू छन्, जस्तै निमाटोड, गोलभेडाको जरामा लाग्ने जुगा, अनि त्यस्तै गरी फेदकटुवा, खोम्रे, रातो कमिला जस्ता किराहरूको लागि हामी आफू बसोबास गरेको ठाउँमा खिर्रोको बोटहरू छ भने खिर्रोको बोक्राहरू प्रयोग गरेर पनि हामीले माटोबाट बस्ने किराहरूलाई नियन्त्रण गर्न सक्छौँ। एक रोपनी बराबर हामीले 6 केजीका दरले खिर्रोको बोक्राहरू प्रयोग गऱ्यौँ भने माटोबाट बस्ने किराहरू हामीले सहजै नियन्त्रण गर्न सक्छौँ। त्यसको अलावा तोरीको पिना, चिउलीको पिना पनि प्रयोग गर्ने चलन छ। मैले यहाँहरूलाई रोग किराको बारेमा सामान्य जानकारी गराएँ। अब त्यसै गरी गोलभेडाहरूको फल टिपाई र फलहरू टिप्दाखेरि निश्चित भेट्नुसहितको फलहरू बजारमा चाहिँ महत्त्वपूर्ण हुन्छ। यदि हामीले भेट्नु फुकालेर टिपेका फलहरू लामो समयसम्म स्टोर गर्न सकिँदैन, त्यस्ता फलहरू चाहिँ बजारमा त्यति चाहिँ बिक्री हुन पनि अलि गाह्रै हुन्छ। त्यस कारणले हामीले फल टिप्दाखेरि चाहिँ हामीले भेट्नुसहितको फल टिप्नु राम्रो हुन्छ। बढी उत्पादन लिनको लागि चाहिँ माटोमा निश्चित मात्राको चिसान र प्रत्येकचोटि हामीले भनौँ न दुई पटक गोलभेडा टिपिसकेपछि गोलभेडाको बोटमा झोलमलको रूपमा भयो, सूक्ष्म खाद्य तत्त्वको रूपमा भयो, हामीले पटक पटक स्प्रे गर्दै गयौँ भने गोलभेडाको बढी उत्पादन लिन सक्छौँ। अब मेरो उत्पादन ठिक छ कि छैन भनेर हामीले क्रेटमा नहेरिकन गोलभेडाहरू तराजुमा हालेर जोख्यौँ भने करिब करिब 18देखि 20वटा गोलभेडा हाल्दाखेरि 1 केजी भयो भने राम्रो उत्पादन मानिन्छ। यदि हाम्रा गोलभेडाहरू 25-26वटा हाल्न पर्यो 1 केजीमा भने क्रमशः चाहिँ हामीले यसलाई खाद्य तत्त्वको कमी भयो, अब यसलाई पुनः मल खादहरू दिनुपर्छ, पुनः सूक्ष्म खाद्य तत्त्वहरू स्प्रे गर्नुपर्छ भन्ने कुराहरू सम्झिनुपर्छ। विशेष मैले यहाँहरूलाई गोलभेडाको स्याहार सम्भारको बारेमा केही कुराहरू बताएँ। अर्को कार्यक्रममा यस्ता कुराहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट बिदा हुन्छु। हस्त नमस्कार।